सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
हामी फेरि बन्धनमा जीवन नबिताऔँ। राजाको छोरो भए तापनि बालक अवस्थामा उसलाई जसले हेरविचार गर्छ उसकै अधीनमा हुनुपर्दछ र राजाको छोरो हुँ भनेर आफू खुसी जीवन जिउन पाउँदैन। तर उमेर पुगेपछि उसलाई हेरविचार गर्ने व्यक्तिबाट ऊ स्वतन्त्र हुन्छ। ऊ जब आफू खुसी जीवन जिउन सक्छ। गलतियाका ख्रिस्टियनहरू एक समय कमरा जस्तै थिए। उनीहरू आफू खुसी केही गर्न सक्दैनथे। शैतानले उनीहरूलाई कैदमा राखेको जस्तै गरी आफ्नो अधीनमा राखेको थियो। तर येशूमा विश्वास गरेको दिनदेखि उनीहरू शैतानको बन्धनबाट स्वतन्त्र भए। तब उनीहरू परमेश्वरको सन्तान भएको हुनाले उहाँको हकवाला पनि भए। तर उनीहरूले यो सत्यतालाई भुलेर पुरानै जीवनको चालमा चल्न लागेको कुराले पावल दुखित भए। आफ्नो परिश्रम व्यर्थ हुने हो कि भन्ने कुराले पावल चिन्तित भए। त्यसकारण ख्रिस्टमा विश्वास गर्नुअघि उनीहरू को थिए र ख्रिस्टमा विश्वास गरिसकेपछि उनीहरूको पहिचान के भयो, सो कुरा स्पष्ट पार्दै फेरि बन्धनमा नपर्न पावलले उनीहरूलाई सचेत गराएका छन्। हामीले ख्रिस्टमा विश्वास गर्नुअघि शैतान हाम्रो मालिक भएको थियो, एफिसी 2:2 भन्दछ। तर येशूको रगतले पाप क्षमा भएपछि हामी शैतानको बन्धनबाट स्वतन्त्र भयौँ। अब जसले जे भन्यो त्यही ठिक भन्दै बाइबलको सही शिक्षाबाट तर्किएर फेरि बन्धनमा नपरौँ। नयाँ जीवन पाएकाहरूले पुरानै जीवन जिउन सक्नुपर्दछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।